हेलो साथीहरू, अर्को भिडियोमा तपाईँलाई स्वागत छ। जापानमा आउनुहोस्। भिडियोको थम्बनेल हेरेर बुझिसक्नुभयो होला। अब पक्कै पनि यो भिडियोमा हुनुहुन्छ भनेपछि तपाईँहरूले थम्बनेल हेरेर अब जापान नआउनुहोस्, एकदम सही कुरा हो। मैले 2000 तपाईँ 24मा हुनुहुन्छ भने जापान नआउनुहोस् भन्छु म चाहिँ। यदि प्लस टूबाट आउने सोच्दै हुनुहुन्छ भने आउँदै नआउनुहोस्, तपाईँ सिधै ब्याचलर पढ्नुहोस्, 4 वर्ष लगानी गरेर पढ्नुहोस्। नेपालमा तपाईँले 4 वर्ष ब्याचलर पढ्न कति लाग्छ त? प्राइभेटमै पढ्नुभयो भने 5-6 लाखमा क्लियर हुन्छ होइन त? तपाईँ बिबिए पढ्नुहोस्, बिबिएस पढ्नुहोस् होइन, बिआइटी पढ्नुहोस्, जुनसुकै पढ्यो भने तपाईँ 5-6 लाखमा काठमाडौँमै बसेर पढ्नुभयो भने 4 वर्षको ब्याचलर कम्प्लिट हुन्छ। त्यसपछि तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, स्किल वर्कर भएर वर्किङ भिजामा जानुहोस् नि, त्यो तपाईँको लागि इन्कमको हिसाबले पनि राम्रो, गएर सिधै काम गर्ने पाउनुभयो, त्यो धेरै राम्रो। त्यही बेसमा तपाईँ यदि प्लस टूमा जापान आउनु भने के हुन्छ त? तपाईँ प्लस टू जापान आउनुभयो भने 2 वर्ष भाषा पढ्नुहुन्छ, जापानिज ल्याङ्ग्वेज पढ्ने हो होइन, 2 वर्ष पढ्नै पर्ने अनिवार्य। त्यसपछि तपाईँहरूले अब फेरि ब्याचलर जोइन गर्नु पऱ्यो भने जापानको युनिभर्सिटी दाइगाकुमा 4 वर्ष पढ्नु पऱ्यो। होइन म टेक्निकल पढ्छु भन्नुभयो भने 2 वर्ष तपाईँहरूले टेक्निकल पढ्नु पऱ्यो। त्यो भनेको कहिले IT पढ्ला, कसैले बिजनेस, कसैले होटेल म्यानेजमेन्ट पढ्ला, कसैले नर्सिङ बिहा सम्बन्धी पढ्ला, आफ्नो आफ्नो चोइस भयो होइन। भनेपछि यहाँ आएर त्यो पढ्दा कति खर्च हुन्छ त? नेपाल मैले अघि भने नि ब्याचलर पढ्दा तपाईँको 5 देखि 7 लाखमा, ल 5-6 लाखमा क्लियर हुन्छ तपाईँले काठमाडौँमै प्राइभेटमै पढ्नुभयो भने पनि। भनेपछि त्यही तुलना यहाँ गरौँ। तपाईँको यहाँ जापानको कलेज फी, हरेक वर्षको कलेज फी कति हुन्छ त? एकदमै महँगो हुन्छ, 10-12 लाख हुन जान्छ होइन। अब भनेपछि कति महँगो छ त यो कलेज फी? भनेपछि यति कलेज फीमा त तपाईँले के के हुन्छ भनेपछि यहाँ कमाएर यता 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 कमाउने आरुबाई त हान्ने, हप्तामा 28 घन्टा हुन्छ, ब्याङ्क काम गरेर पुग्दैन, ह्यान्ड क्यास भनेको सबैले पाउँछ भन्ने छैन, कसैलाई फुकुओका भनेर उता गाउँतिर पुऱ्याइदिएको हुन्छ, कसैलाई ओसाका भनेर ओसाका उतातिर कुना पुच्छरतिर पुऱ्याइदिएको हुन्छ, कोही चाहिँ टोकियो भन्ने हुन्छन् भित्रतिर साइतामादेखि पनि भित्र चिबादेखि भित्र कुनातिर हालिदिएको हुन्छ, तिनीहरूलाई थाहै हुन्न। अब जापान भनेर हुन्छ त होइन, गाउँ भनेको गाउँभित्र गाउँहरू हुन्छ, अब त्यस्तो ठाउँमा हुन्छ, त्यस्तो ठाउँमा मुस्किलले ब्याङ्क काम पाइन्छ, ह्यान्ड क्यास त कसले दिने हो र होइन। ह्यान्ड क्यासको लागि त्यही पनि भाषा प्रपर छ भने मिलाउने कुरा, सेटिङ मिलाउने, नेपालमा नेताहरूले सेटिङ मिलाए जस्तै यहाँ चाहिँ अब त्यो सम्बन्धित साउथलाई सेटिङ मिलाउने हो होइन। त्यसको लागि कन्भर्सेसन राम्रो चाहियो, किन चाहियो तँलाई ह्यान्ड क्यास, जापानको रुल्स तँलाई थाहा छैन यताउता भन्छ। अब मलाई गाह्रो भयो कलेजमा यस्तो छ ऊ छ, मलाई यहाँको चाहिँ यस्तो समस्या छ, यो कारणले गर्दा भनेर ह्यान त्यान भनेर बकबक बकबक गरेर होइन XYZ भनेर त्यसलाई चाहिँ भन्न सक्नु पर्यो। त्यसरी गर्ने पनि छन्, अथवा बिस्तारै बिस्तारै गरेर मिलाएर गर्ने छन्, कोही सेवकाई गरेर गर्ने छन्, तर सबैको लाइफ एउटै छैन होइन। केही समय अगाडि अघिल्लो भिडियोमा पनि मैले गरेँ, तपाईँले त्यो भिडियो माथि डिस्क्रिप्सनमा पनि छ, तल माथि आइकन बटनमा पनि छ। जापान चाहिँ 2080-81मा नेपालको चाहिँ तथ्याङ्क अनुसारले स्टुडेन्ट भिजामा विदेश जानुपर्ने जापान सबैभन्दा नम्बर 1 परेको छ। 34,000को हाराहारीमा चाहिँ जापानमा स्टुडेन्ट आएको छन् र 2025को इन्टेक त आउन बाँकी नै छ। भनेपछि अब तपाईँले आफै अन्दाज गर्नुहोस् कि तपाईँले त्यो प्लस टू पढ्ने त्यो विदेश जाने, यो देशमा कामै छैन, त्यस्तो मेन्टालिटी नराख्नुहोस् होइन। सकभर पहिला आफूमा एउटा एबिलिटी बनाउनुहोस्, आफूमा एउटा एबिलिटी बनाउनुहोस्, आफूमा एउटा स्किल ल्याउनुहोस् है, आफूमा कुनै सिप सिकेर स्किल हुनुहोस्। त्यसपछि अब आफू सम्बन्धित त्यो स्किलमा चाहिँ सम्बन्धित ठाउँमा अब बुझेर चाहिँ वर्किङमै जानुहोस् कि काम गर्नुहोस्, त्यसपछि इन्कम राम्रो हुन्छ। स्टुडेन्टमा जापानमा मात्र होइन, स्टुडेन्टमा कोरियामा पनि त्यति नै स्ट्रगल छ। जापानमा मै आफैले पनि धेरै कुरा तपाईँमा एक्सप्रेस गर्दै आइरहेको छु। त्यसरी अस्ट्रेलियामा पनि त्यस्तै छ, जर्मनीमा त्यस्तै छ, फ्रान्स त्यस्तै छ, पोर्चुगलमा त्यस्तै छ, क्यानाडामा त्यस्तै छ, युकेमा युएसएमा त्यस्तै छ। स्टुडेन्टमा जहाँ गए पनि त्यही नेपालकै कुरा गरौँ न, स्टुडेन्टमा तपाईँ कतैबाट आएर काठमाडौँतिर पढ्न बस्नु भयो भने कति तनाव हुन्छ क्या, टाउको दुखाइ हुन्छ, हेडाक हुन्छ होइन। अब यता खर्च त्यस्तै हुन्छ, रुम रेन्ट भयो त्यस्तै हो क्या यहाँ पनि होइन, लिभिङ एक्सपेन्सेसहरू मेन्टेन गर्नै पर्यो, कलेजकोतिरको पढाइको इक्जामको तनाव त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले माइन्ड मेकअप कसरी बनाउँछौँ होइन, हामीले कसरी सोच्छौँ भन्ने कुरा हो क्या। अब त्यसमा सबैभन्दा अर्को एउटा स्ट्रङ पोइन्टको त्यसको बारेमा नि मैले कुरा गर्नै पर्छ होइन। त्यो भनेको इकोनोमिक पार्ट होइन, आर्थिक ब्याकग्राउन्ड होइन। आर्थिक ब्याकग्राउन्डको सबैको एउटै हुँदैन नि त होइन। धेरै जसो म्याक्सिमम् त हामी नेपालीहरू मिडल क्लासबाट छौँ। अब त्योभन्दा माथि, त्योभन्दा तलको अथवा चाहिँ त्योभन्दा माथिको अब राम्रो इन्कम भएकोलाई त केही गाह्रो भएन, यानि कि उनीहरूको लोन हुँदैन, सिधै पैसा पेमेन्ट गर्यो आयो, उनीहरूलाई त एउटा ऋणको टेन्सन भएन, ऋण नभएपछि ब्याज भएन, ब्याङ्कको लोन, यसको लोन, फलानाको लोन, तनाव त कम भयो नि त। भनेपछि त्यो पनि बुझ्नुपर्ने कुरा छ। अब लो क्लासबाट छ होइन, एकदम तल लो क्लासबाट छ भने त उसको झन् ऋण त्यसमाथि झन् एकदमै चर्को ब्याजमा परेको नि हुनसक्छ, कोही त्यस्तो चपेटामा परेको हुन्छ।
त्यस कारणले पनि हो कि जापानमा धेरै सुसाइड केसहरू किन भइरहेको छ त? मेन्टल प्रेसर बढी हुन्छ नि त जापानमा, होइन? तपाईँ काम गर्नुहुन्छ, होइन, रातभरि काम गर्यो, रातभरि काम गर्यो, 10 to 5, रातिको 10 बजीदेखि बिहान 5 बजीसम्म ड्युटी गर्यो, अथवा कसैको त रातभरि 7 बिहानको रातिको 10 बजेदेखि बिहानको 7-8 बजीसम्म ड्युटी गर्यो, त्यही ड्युटीबाट सिधै कलेज, ड्युटीबाट सिधै रुम गयो, रुमबाट झोला भएर सिधै कलेज। म आफै पनि त्यस्तो गर्थेँ। म आफै पनि हप्तामा कुनै बेलामा चाहिँ।